नमस्कार दर्शकबिन, तपाईलाई हार्दिक स्वागत छ। दुईजना किशोरीहरूको रेलको लिकमा लास भेटिन्छ। केही समयपछि उनीहरूले लेखेको भनिएको सुसाइड नोट पनि भेटिन्छ। यो अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर हामी उपस्थित भएका छौँ। आखिर के भएर यसरी आत्महत्या भयो या यो घटना कसैले घटायो, हामीलाई पूर्ण रूपमा हेर्दै जानुहोला। सीमावर्ती सहर रक्सोलको दक्षिणी गाउँमा अवस्थित रेलवे लिकमा भेटिएका दुई नेपाली किशोरीको कोठाबाट प्रहरीले सुसाइड नोट फेला पारेको छ। घटनाबारे अनुसन्धान गरिरहेको प्रहरी टोलीले छात्राहरू बस्दै आएको वीरगञ्ज रानीघाट स्थित कोठा फोरेर हेर्दा संयुक्त सुसाइड नोट फेला पारेको हो। प्रहरीका अनुसार रातो कलमले लेखिएको सुसाइड नोटमा उनीहरूले कसैमाथि पनि कुनै किसिमको आरोप लगाएका छैनन्। पर्साको कालीमाई गाउँपालिका वडा नम्बर 2 भेडीहारी बस्ने निभा कुमारी शाह र सोही गाउँपालिका वडा नम्बर 3 हरिहरपुर बस्ने किरण चौरसियाको शव रेलको लेकमा छेत विच्छेद अवस्थामा फेला परेको थियो। उनीहरू दुवैजना कक्षा 11मा पढ्थे। रक्सोलबाट दिल्ली जाँदै गरेको 15-27-3 नम्बरको सत्याग्रह एक्सप्रेस रेलले उनीहरूलाई किचेको थियो। घटनास्थलबाट भारतीय प्रहरीले फेला पारेको फुटेको मोबाइल र निभा कुमारीको वीरगञ्ज पब्लिक स्कुलको कक्षा 11 को आइडी कार्डको आधारमा उनीहरूको शनाखत भएको थियो। केही मिटर वरपर रहेको दुवैको शवको अङ्गभङ्ग भएको अवस्थामा भेटिएको थियो। रेलले एकजनाको टाउको छिनाएको थियो भने अर्कीको खुट्टा चुडाएको थियो। अब लागौँ आखिर के लेखिएको थियो त त्यो सुसाइड नोटमा। यसबारेमा पनि तपाईहरूलाई केही अत्यन्तै महत्त्वपूर्ण जानकारी हामीलाई पुरा हेर्दै जानुहोला। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक ढकालले +2मा अध्ययनरत किशोरीहरू बस्दै आएको डेराबाट सुसाइड नोट फेला पारेको पुष्टि गरे। उनले भने, रक्सोलबाट फर्केपछि हामीले उनीहरू बस्दै आएको कोठा खोलेर हेऱ्यौँ, खाटमा सुसाइड नोट फेला परेको छ। अक्षर म्याच गराएर हेर्दा किरणकै हो भन्ने पुष्टि भएको छ। प्रहरी उपरीक्षक ढकाल नेतृत्वको टोलीले मृतक किशोरीका परिवारका सदस्य र जनप्रतिनिधि सहित गएर वीरगञ्ज रानीघाट स्थित डेरा खोलेर अनुसन्धान गरेका थिए। सुसाइड नोटमा यसमा कसैको दोष छैन, हामीले संसारमा बाँच्नुको कुनै अर्थ देखेनौँ, हामीले तपाईहरूको सपना पुरा गर्न सकेनौँ, I love you papa, I love you mummy जस्ता कुराहरू लेखिएको प्रहरीले जानकारी दिएको थियो। प्रत्यक्षदर्शीका अनुसार डेराबाट उनीहरू आइतबार बिहान 6:30 बजेतिर एकैसाथ निस्केका थिए। प्रहरीले भन्छ आत्महत्या नै हो। यस विषयमा पनि केही जानकारी। आइतबार नै नेपाल प्रहरीको टोलीले रक्सोल सुगौली रेल खण्ड अन्तर्गत पर्ने कनाना ढाला नजिकको घटनास्थलको अवलोकनसँगै भारतीय समकक्षीसँग भेटघाट गरेको छ। दुवै शवहरू पोस्टमार्टमको लागि रक्सोलमै राखिएको छ। भारतीय प्रहरीले आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि शव नेपाल प्रहरीलाई जिम्मा लगाउने जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायक उपरीक्षक अनन्त राम शर्माले बताए। रक्सोल थानाका पुलिस निरीक्षक एवं सहथानाध्यक्ष अजय कुमारले घटना आत्महत्या नै भएको बताएका छन्। एउटी केटीले आत्महत्या गर्न लागेको र अर्कोले बचाउन खोज्दा तीव्र गतिमा आएको रेलले दुवैलाई किचेको रहेछ। उनले भने, उनीहरूले किन आत्महत्या गरे हामीले भन्न सक्ने अवस्थामा छैन। रक्सोल थानाका डीएसपी सञ्जय कुमार झा र रेलवे सुरक्षा बलका प्रहरी निरीक्षक राजकुमार समेतले घटनास्थलमा पुगेर स्थलगत अवलोकन गर्नुको साथै प्रत्यक्षदर्शीहरूसँग सोधपुछ गरेको भारतीय प्रहरीले जनाएको छ। दुई किशोरी रेलको लिकमा कसरी पुगे त? यस विषयमा पनि केही जानकारी। नेपाल र भारत दुवैतर्फका प्रहरीहरू लगभग आत्महत्या नै हो भन्ने निष्कर्षमा पुगे पनि वीरगञ्जमा बस्दै आएका किशोरीहरू अकस्मात त्यहाँ कसरी पुगे भन्ने बारे शङ्का गर्ने ठाउँ देखिएको छ। रक्सोलबाट 2 किलोमिटर दक्षिणको ठाउँमा उनीहरू किन र कसरी गए भन्ने बारे अनुसन्धान हुनुपर्ने स्थानीयको माग छ। कालिकामाई गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष पवन तिवारी यो घटनालाई आत्महत्या भनेर हल्का रूपमा लिन नहुने बताउँछन्। अहिले नै आत्महत्या हो भनेर घटनालाई व्यवस्था गर्न मिल्दैन, तिवारी भन्छन्। घटनास्थल रक्सोलबाट पनि 2 किलोमिटर दक्षिण दुर्गम गाउँमा छ। त्यो मुस्लिम बाहुल्य क्षेत्र हो। त्यहाँ ती छात्राहरू कसरी पुगे भन्ने बारे अनुसन्धान हुनुपर्छ। तिवारीले पनि नेपाल प्रहरीको टोलीसँगै गएर घटनास्थलको निरीक्षण गर्नुको साथै भारतीय प्रहरीसँगको छलफलमा सहभागी भएका थिए। उनले घटनास्थलको प्रकृति हेर्दा त्यहाँसम्म वीरगञ्जका दुई किशोरीहरू सहजै पुग्न नसक्ने बताए। वडाध्यक्ष तिवारीले विवाह गर्ने कुरामा असहमत रहेका कारण पनि घटना भएको हुन सक्ने बताए। तर किरणले विवाहकै असन्तुष्टिको कारण आत्महत्या गरेको मान्ने हो भने नेवा कुमारी उनलाई बचाउन खोज्दा दुर्घटनामा परिन् वा उनले पनि आत्महत्या नै गरिन्, सो खुल्न सकेको छैन। सुसाइड नोटलाई आधार मान्ने हो भने दुवैले आत्महत्या गरे जस्तो देखिन्छ। तर प्रत्यक्षदर्शीका अनुसार घटनास्थलको प्रकृति हेर्दा आत्महत्या भनिहाल्न गाह्रो छ। प्रहरीले यो घटनामा थप अनुसन्धान भइरहेको बताएको छ। आजको अनलाइन खबर डट कममा यो खबर छ। दर्शकबिन, के लाग्छ तपाईलाई यस विषयमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीले नयाँ ताजा अनि रोचक जानकारीहरू तपाईहरू माझ ल्याउने क्रममा जुटिरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यो जानकारीलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँ हाम्रो भेट अर्को अपडेटमा फेरि हुनेछ।